तर यो कलीमा केवल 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 हामीले भगवानको नाम सुमिरण गर्यौं भने, भगवानको नाम जप गर्यौं भने, भगवानको कथा सुन्दा ध्यान दिएर सुन्यौं, हल्ला नगरिकन बस्यौं भने, दायाँ बायाँ नगरिकन बस्यौं, कथा सुनुन्जेल शान्त भएर कथा सुन्यौं, सत्सङ्ग भइरहेको बेलामा ताली बजायौं, भगवान जीवनका 365 दिनमा हामीले सबै दिन संसारलाई दिइसकेको छौँ, यो 7 दिन चाहिँ म भगवानलाई दिन्छु है भनेर बस्यौँ भने हाम्रो कल्याण हुन्छ अरे। त्यसै कारणले आउँ समादरणीय भक्त सज्जन, आजको यो दिव्य सत्सङ्गलाई प्रारम्भ गर्नु पूर्व पनि केही क्षण भगवान नामको आश्रय लिउँ। भक्तवत्सल भगवानको
जय जय
जय। राधे श्री राधे जय
जय राधे श्री राधे
राधे राधे प्रिया पिया
राधे राधे प्रिया।
सबैले बडो प्रेमको साथ सबैले गाउनु होला है, तालीले साथ दिनु होला। भगवानको नाममा बजाएको तालीले पनि हामीलाई धेरै, हाम्रा हातमा भएका यी रेखाहरू यदि खराब छन्, कुनै बिग्रिएका छन् भने ताली बजाउँदा त्यो रेखा आफै राम्रो भएर जान्छन् अरे। त्यही भएर ताली बजाउन छोड्नु हुँदैन। जय राधे श्री राधे
जय राधे श्री राधे
राधे राधे प्रिया पिया
राधे राधे प्रिया प्रिया राधे प्रिया प्रिया।
सबैले हातमाथि गरौँ त।
जय राधे।
श्याम र रामचन्द्र भगवानको भागवत भगवानको आजको आनन्दको
जय हो, जय जय हो।
जय राधे। सबैले गाउनुपर्छ है अब चाहिँ। जय राधे श्री राधे
जय राधे श्री राधे
राधे राधे प्रिया पिया राधे राधे प्रिया पिया। अब हातमाथि गरेर जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय जय राधे जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। भक्तवत्सल भगवानको आनन्द गन्ध भगवानको श्री कृष्णचन्द्र भगवानको।
जय हो, जय जय हो,
नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सम मासत। ध्यान दिएर सुनिबक्सेला। आजबाट हामी कथा प्रारम्भ गर्दैछौँ। हिजो त मङ्गलाचरण मात्रै भयो है, त्यसै कारणले गर्दाखेरि अब दायाँ बायाँ है म पनि गर्दिनँ, हजुरहरू पनि नगर्नुहोला, हुन्छ? कथा आरामले सुन्ने। हजुरहरूले दायाँ बायाँ गर्न लाग्नुभयो भने ल भजनमा नाचौँ भन्छु, अनि त्यहाँबाट कथा मैले कथालाई पनि त्यस्तै छोट्याउँदै छोट्याउँदै लिएर जान्छु। आरामले सुन्नुभयो भने कथालाई पनि आरामले लिएर जान्छु है त। आमाहरू विशेष गरी कर्ता परिवार हजुरहरू चाहिँ शान्त भएर बस्नुहोला। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको।
जय जय होस्, जय होस्।
नैमिषारण्य भरे गुरुले प्रश्न सोध्नुहुन्छ। नैमिषारण्यको पावन भूमिमा 88,000 ऋषि मुनिहरू बस्नुभएको रहेछ। किन बस्नुभएको भन्दा साधु पुरुष, सन्त पुरुष, महात्मा पुरुषको जीवन भनेको अरूको उपकार गर्नको निमित्त हुन्छ अरे, अरूको कल्याण गर्नको निमित्त हुन्छ अरे। शौनकादि मुनिहरूले आउँदै गरेको कलियुगलाई देख्नु भएछ कि कलीलाई देखेपछि मनमा सोच्नु भएछ, कलीमा त मनुष्यहरू कस्ता हुन्छन्, भरे बेलुका महात्म्यमा हामीले सुन्छौँ साह्रै दुष्ट हुन्छन् अरे, पापी हुन्छन् अरे, आफ्नै मात्रै सोच्ने हुन्छन् अरे। म लाउँ म खाउँ सुख शैल बामो जम गरौँ, म हाँसौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। त्यस्ता खालका प्रवृत्तिका व्यक्तिहरू हुन्छन् अरे। त्यसै कारणले गर्दाखेरि ती व्यक्तिहरूको कल्याण कसरी हुन्छ त भन्ने सोच मनमा आएछ। र अब ऋषिमुनिहरू सबैजना भेला हुनुभयो, कसरी गर्ने त कलियुगी मनुष्यको कल्याण भनेर सल्लाह गर्न लाग्नुभयो, छलफल गर्नुभयो। कसैले पनि के गर्ने के गर्ने भनेर बताउन सक्नु भएन। त्यत्तिकैमा सुत पौराणिकको आगमन भयो। सुतजीलाई प्रणाम गर्नुभयो, उच्च आसनमा राख्नुभयो अनि प्रश्न गर्नुहुन्छ, हे सुत पौराणिक, हामीलाई यो बताउनुहोस्। यहाँ 6वटा प्रश्नहरू सोध्नु भएको छ र तिनै 6 प्रश्नको पेरिफेरीमा रहेर यो भागवत ग्रन्थ पूर्ण रूपमा हामीले श्रवण गर्छौँ। हाम्रो जीवनमा अत्यन्तै काम लाग्ने 6वटा प्रश्नहरू यहाँ गर्नुभएको छ। कहाँ बसेर यो कथा कहाँ आउँदैछ? सुतले शौनकादि मुनिलाई यो कथा कहाँ सुनाउँदै हुनुहुन्छ? मैले अघि बताएको थिएँ। कहाँ बताउँदै हुनुहुन्छ? नैमिषारण्यको भूमि। नैमिषारण्यको भूमि भनेको के त भन्दा निमिष भनिन्छ यो आँखा झिम्किने समयलाई है। आँखा झिमिक्काउने समय भनेको निमिष। त्यो आँखा झिम्किने समय एकछिन आँखा पनि नझिम्काइकन जहाँका भक्तहरूले कथा सुन्छन् नि बसेर, त्यहाँ आँखा पनि नझिम्काइकन, हो त्यो भूमि नै के हो त भन्दा नैमिषारण्य भूमि हो। धेरै अर्थहरू छन्। निमि नाम गरेको चक्र आयो अरे, जङ्गलमा बस्यो अरे भनेर चक्रतीर्थ हजुरहरूले भारत जानुभयो भने युपीमा चक्रतीर्थ पनि पुग्नु भएको होला। धेरै कथाहरू, धेरै पुराणहरूमा अलग अलग व्याख्यान छ नैमिषारण्य भूमिको। तर वास्तविकतामा अर्थ बुझ्ने हो भने सबैभन्दा सार्थक अर्थ चाहिँ मलाई यो लाग्छ कि यो निमिष अरण्य जुन जङ्गलमा बसेका श्रोताहरूले आँखा पनि नझिम्काई कथा सुन्छन् त्यो ठाउँ के हो त भन्दा नैमिषारण्य भूमि हो। नैमिषारण्य धामको आनन्दकन्द भगवानको। एकदा तु मुनय प्रातर्हुत हुताग्नयः। एक दिनको कुरा हो, शौनकादि मुनिहरू सबै बसेर आफ्ना नित्य कर्म सकेर बस्नुभएको थियो। त्यसै स्थानमा सुत पौराणिक आउनुभयो। सुत पौराणिकलाई 6 प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ? किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजन, किम कर्म के बतारस धर्मकम शरणं गत।
किम श्रेय? हेर्नुहोस् है, हाम्रो जीवनको श्रेय के हो, हाम्रो जीवनको सार के हो, हामीले जीवनमा गर्नुपर्ने कर्म के हो त, कसो गर्दा हाम्रो कल्याण हुन्छ, श्रेय हुन्छ, त्यो बताइदिनुहोस्। अनि यो बताइदिई बक्सेस प्रभु, शास्त्र सारका शास्त्र अधिक छन् विघ्न छ धेरै, शास्त्र अधिक छन् विघ्न छ धेरै, सजिलो उपाय आज्ञा होस् प्रभु, सजिलो
विघ्न छ धेरै, सजिलो उपाय आज्ञा होस् प्रभु।
कलिका जनको आयु छ थोरै, कलि
कलिका जनको आयु छ थोरै,
त्यसैमा पनि त विघ्न छ धेरै, त्यसैमा
त्यसमै पनि त विघ्न छ धेरै।
के भन्नुहुन्छ भन्दाखेरि शास्त्र अधिक छन्, अनन्त शास्त्र बहुला विद्या, शास्त्रहरू कति छन् कति है, शास्त्र पनि धेरै छन्, ती शास्त्र अध्ययन गर्न थाल्यो भने विघ्न बाधाहरू पनि धेरै छन्। त्यसै कारणले सबै शास्त्र त सुनेर साध्य छैन त प्रभु, हामीलाई त ती सबै शास्त्रहरूको सार बताइदिई बक्सियोस् भनेको। हामीलाई आँप खान मन लाग्यो है, आँप खान मन लाग्यो, आँपको बुट्टै ल्याएर बुट्टोमा चढेर त्यो बुट्टै दार्न थाल्यो भने अथवा पत्तै खान थाल्यो भने अगाइछ त। तर त्यो आँपमा फलेको एउटा पाकेको फल खाइयो भने कति स्वादिष्ट हुन्छ। त्यसै कारणले अरू केही चाहिएको छैन, सबैको सार हामीलाई सुनाइ बक्सियोस् भन्नुभयो। अनि भन्नुहुन्छ स्वअवतार प्रयोजनम किमर्थम। भगवानको एउटा नाम छ, के नाम? कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य परमेश्वर जगदीश्वर। भगवानको नाम के छ? जे पनि गर्न सक्ने, गर्न नसक्ने भन्ने केही नै छैन। त्यही नै ब्रह्मा हृदय आदि कवय मुह्यन्ति यत्सुरय। हामीले हिजो मङ्गलाचरणमा सुन्यौँ, एक संकल्प मात्रै गरेर ब्रह्माजीलाई चार वेदको ज्ञान प्रदान गराउन सक्ने सामर्थ्यता भएको भगवानले रावण कुम्भकर्णलाई त वहीँ वैकुण्ठमा बसी बसी शेषको शैयामा बसेर फो गर्नु भने रावण कुम्भकर्ण त त्यहीँ ढल्थे। तर उहाँले अवतार किन लिनुभयो यो बताइदिई बक्स्योस्। किम कर्म के अवतारस्य। अनि यदि अवतारै लिनुभयो भने पनि के के अवतार लिनुभयो र ती अवतार लिएर के कर्म गर्नुभयो त्यो बताइदिई बक्स्योस्। तब भन्नुहुन्छ कतिवटा प्रश्न भयो याद गर्नुभयो? 6वटा प्रश्न भनेको थिएँ, कतिवटा भयो? किम श्रेय 1, शास्त्र सारक 2, स्वअवतार 3, प्रयोजन 4, के कर्म किम कर्म 5। कतिवटा भएछ? 5वटा। अब छैटौँ प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि, स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गता, स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गता, धर्मकं शरणं गता, धर्मकं शरणं गता। योगेश्वर भगवान श्री कृष्ण जो ब्रह्मण्य हुनुहुन्छ, ब्रह्मण्य भनेको के त भन्दा ब्राह्मण भक्त। ब्राह्मण भक्त भनेको पनि कस्तो ब्राह्मणको भक्त हुनुहुन्छ भन्दा जो निष्ठामा रहेको, ब्रह्म जानाति ब्राह्मण भनेर भनिन्छ। हामी त आजभोलि के भन्छौँ, ब्राह्मणको घरमा जन्मिएपछि ब्राह्मण भइहाल्यो भन्छौँ, हो कि होइन? तर होइन अरे नि, यहाँ त त्यस्तो भन्नु भएन। के भन्नुहुन्छ?
ब्राह्मणको घरमा जन्मिएर मात्रै ब्राह्मण हुँदैन। अब ब्राह्मणको घरमा त जन्मिएको छ, तर बिहानै उठेर ए ठुली एक गिलास देऊ देऊ भन्दै भट्टी पुगिहाल्छ बिहान उठेर भने त्यो व्यक्तिलाई ब्राह्मण भन्न मिल्यो त? ब्राह्मणको घरमा जन्मियो, दिनभरि श्राद्ध पढ्न गयो, बेलुका आउँदाखेरि ए कार्की दाई भरे बेलुका आउँदा एक भाग चाहिँ मेरो लागि छुट्याइदिइराख्नु है भन्छ, दिनभरि श्राद्ध पढेर आएको छ भने त्यो व्यक्तिलाई ब्राह्मण भन्न मिल्यो त? मिल्दैन नि त। ब्राह्मण भइसकेपछि आचरणमा रहेको छ, नियममा रहेको छ, निष्ठामा रहेको छ भने त्यो व्यक्तिलाई मात्रै ब्राह्मण भन्न मिल्छ। यस्ता ब्राह्मणका भक्त भगवान श्रीकृष्ण यो धराधाममा रहन्जेल त धराधाम चकाचक थियो, कसैलाई दुःख थिएन, सबैलाई आनन्द थियो, सबै धर्ममा रहेका थिए। तर भगवानले जब यो धरालाई छोडेर जानुभयो, धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। साधु सन्तको अगाडि गएर हामीले कोही साधु देख्छौँ है, कोही सन्त महाजन देख्छौँ भने जाने बित्तिकैमा हाम्रो आदत के हुन्छ भन्दा, गुरुदेव मेरो हात हेरिदिनु पर्यो, यसपालि मेरो घर बनिन्छ कि बनिँदैन, मेरो छोरोले छोरीले परीक्षामा पास गर्छन् कि गर्दैनन् यो हेरिदिनु पर्यो भनेर कोही यसो दारी पालेको देख्यो भने दौडिहाल्छौँ, हो कि होइन? तर त्यस्ता प्रश्नबाट साधुजन सन्तजन कहिले पनि खुसी हुनुहुन्न अरे। साधु भए ठाउँ सन्त भएको ठाउँमा पुगेर हामीले गर्नुपर्छ प्रश्न के त भन्दाखेरि, हे प्रभु, हे साधु महापुरुष, यो मन भगवानमा लाग्दै लाग्दैन, यो मनले भगवानको नाम जप्न त खोजो, 4 बजेको अलार्म लाएर सुत्न त सुतो नि, के गर्नु हजुर, अलार्म बजेपछि त्यो अलार्म बन्द गर्न मन लाग्छ, एकछिनपछि उठ्छु भनौँ, फेरि 15 मिनटपछि फेरि बज्छ, फेरि बन्द गरौँ, गर्दा गर्दै गर्दा गर्दै 7 बज्छ। अब के हुन्छ, 7 बजिसक्यो, अब एकछिन त यसो मोबाइल हेर्नु पर्यो भने यसो फेसबुक हेर्नु, 8 बज्छ, गर्दै गर्दै 9 बज्छ है, यसरी दिन बित्छ। साधु पुरुष भए ठाउँ गएर प्रभु मेरो यस्तो छ, यो मनलाई कसरी वशमा गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी भक्तिमा लाउने भनेर प्रश्न गरियो भने साधुजन साह्रै खुसी हुनुहुन्छ अरे। त्यसै कारणले गर्दा यहाँ सूत पौराणिक पनि भगवान सम्बन्धी प्रश्न सुनेर प्रसन्न हुनुभयो। मुनय साधु पृष्ठोहं